This is AP1 HD.
AP1 news टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu bank, Frontline Hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
कोशी प्रदेशको मुख्यमन्त्रीमा एमालेका हिक्मत कार्की नियुक्त, आजै शपथको तयारी। विरोधमा नवनिर्वाचित मुख्यमन्त्री केदार कार्की अदालततर्फ। निजी क्षेत्रको प्रोत्साहन र नीतिगत स्थिरतामा अर्थमन्त्री पुनको प्रतिबद्धता। रिफर्म गर्नुपर्ने सुझाव प्रत्युत्तरमा ट्रान्सफर्मकै आश्वासन। निजी क्षेत्रको चासो लगानीमा सुरक्षा। जलेश्वर नगरपालिकाका पदाधिकारी नै भ्रष्टाचारमा संलग्न। अख्तियारद्वारा प्रमुख, उपप्रमुख र प्रमुख प्रशासकीय अधिकृतसहित 12 जना विरुद्ध विशेष अदालतमा रिट। कोभिड विरुद्ध एस्ट्राजेनेका खोप लगाएकाहरूमा स्वास्थ्य समस्या। विश्वभरबाट खोप फिर्ता लिने कम्पनीको निर्णय। क्षतिपूर्तिको मागसहित अदालतमा मुद्दा। र इन्डियन प्रिमियर लिग आइपिएलमा आज पन्जाब र बेङ्गलोरको प्रतिस्पर्धा। खेल राति 7:45 बजे। प्लेअफमा स्थान बनाउन दुवैलाई जित्नै पर्ने दबाव।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
म ब्याङ्क, म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। म ब्याङ्क, म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै छप्पो बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
म ब्याङ्क, म ब्याङ्क गरौँ।
एनआइसी एसिया मो ब्याङ्क गरौँ।
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
पन्छी जस्तै सरर र अन्नपूर्ण केबल कार चढेर।
अन्नपूर्ण माछापुच्छ्रे चारैतिर नजर लगाउन।
Annapurna cable car.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
नमस्कार, यो एपी न्युज टाइम हो। एपी न्युज टाइमको सुरुमा कोशी प्रदेशको मुख्यमन्त्रीमा एमालेका हिक्मत कुमार कार्की नियुक्त। कोशी प्रदेशको मुख्यमन्त्रीमा नेकपा एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्की नियुक्त हुनुभएको छ। कोशी प्रदेश प्रमुख परशुराम खापुङले कार्कीलाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। नेकपा माओवादी केन्द्र र एमालेका 52 प्रदेशसभा सदस्यको समर्थनमा कार्की मुख्यमन्त्री नियुक्त हुनुभएको हो। केन्द्रमा पुनः एमाले र माओवादी केन्द्रको गठबन्धन बनेपछि हिक्मत कुमार कार्की तेस्रो पटक मुख्यमन्त्री बन्नुभएको हो। कार्कीलाई संविधानको धारा 168 को उपधारा 5 बमोजिम मुख्यमन्त्री पदमा नियुक्त गर्न प्रदेशसभाका 52 सदस्यले हस्ताक्षरसहित दाबी पेश गरेका थिए। लगत्तै प्रदेश प्रमुखको कार्यालयबाट सांसदहरूको शनाखत गरेपछि कार्कीलाई खापुङले मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। उहाँको शपथ ग्रहण पनि केही बेरमा हुनेछ। आजै कार्कीले सानो आकारको मन्त्री परिषद पनि गठन गर्ने सम्भावना रहेको बताइएको छ। प्रदेश प्रमुख परशुराम खापुङले शुक्रबार साँझ 5 बजेसम्मको समय सीमा दिएर मुख्यमन्त्रीमा दाबी पेश गर्न बुधबार राति आह्वान गर्नुभएको थियो। माओवादी केन्द्र र एमालेका 52 सांसदले सरकारलाई दिएको समर्थन फिर्ता गरेको 30 दिन पूरा भएको, मुख्यमन्त्रीले विश्वासको मत नलिएको, प्रदेशसभाको जानकारी पत्र समेतका आधारमा नयाँ सरकार गठनको आह्वान गरिएको प्रदेश प्रमुख कार्यालयले जनाएको छ। मुख्यमन्त्री नियुक्तिको प्रक्रिया गैर कानुनी रहेको दाबीसहित निवर्तमान मुख्यमन्त्री केदार कार्की कानुनी उपचार खोज्न अदालततर्फ लाग्नु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले महोत्तरीको जलेश्वर नगरपालिकाका पदाधिकारीले भ्रष्टाचार गरेको ठहरसहित विशेष अदालतमा रिट दायर गरेको छ। आयोगले आज नगर प्रमुख सुरेश शाह सोनार, उपप्रमुख रौशन खातुन र तत्कालीन प्रमुख प्रशासकीय अधिकृत मित्रलाल ढकाल सहित 12 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। अख्तियारका प्रवक्ता नवीन घिमिरेले उनीहरू विरुद्ध मुद्दा दायर गर्दै प्रति व्यक्ति 5,84,637 रुपैयाँ बिगो माग गरिएको जानकारी दिनुभयो। अख्तियारले जलेश्वर नगरपालिका 1 हाट बजार क्षेत्रमा भएको ढलानमा गुणस्तरहीन काम गरी भ्रष्टाचार गरेको आरोपमा प्रमुख शाह, उपप्रमुख खातुन, प्रशासकीय अधिकृत झा, वडा नम्बर 1 का अध्यक्ष अनिल कुमार झा, अन्य कर्मचारी र उपभोक्ता समितिका पदाधिकारीहरू विरुद्ध आज विशेष अदालतमा आरोप पत्र दायर गरेको हो। यसैगरी अधिकृत छैटौं धीरेन्द्र झा, नगरपालिकाका इन्जिनियर पवन कुमार झा, राजेश कुमार चौधरी र सब इन्जिनियर दिपेश कुमार शाह, कार्यपालिका सदस्य योगरा खातुन, उपभोक्ता समितिका अध्यक्ष राकेश कुमार शाह, सचिव सिकेन्द्र चौधरी र कोषाध्यक्ष सन्तोषी देवी विरुद्ध मुद्दा दायर भएको हो। उनीहरूले जलेश्वर नगरपालिका 1 हाट बजार क्षेत्रमा भएको ढलान योजनाको वास्तविक भय गरेको कार्यभन्दा बढी कार्य गरेको भनी मूल्याङ्कन गराई झुटा बिल तयारी गरी 5,84,637 रुपैयाँ बढी भुक्तानी लिएको पुष्टि हुन आएको अख्तियारको दावी छ। एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
गाउँ सहरमा वेब सर्फर, हरेक सहरमा वेब सर्फर, फास्टका लागि वेब सर्फर, स्पिडका लागि वेब सर्फर, सस्तो छ यो वेब सर्फर, भरपर्दो छ यो वेब सर्फर।
फाइबर इन्टरनेट र आइपिटिभी भनेकै
web surfer, web surfer, web surfer.
Visit www.websurfer.com.np.
We have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। एस्ट्राजेनेका कम्पनीले विश्वभर रहेका कोरोना विरुद्धको खोप फिर्ता लैजाने निर्णय गरेको छ। कम्पनीले विश्वभर रहेका कोरोना विरुद्धको खोप फिर्ता लैजाने व्यापारिक निर्णय गरेको हो। कोरोनाको नयाँ प्रजाति विरुद्धको नयाँ खोपहरू बजारमा आएपछि आफ्नो कम्पनीको खोपको माग कम भएको भन्दै सबै खोप फिर्ता लैजाने निर्णय गरेको कम्पनीले जनाएको छ। केही दिन अघि एस्ट्राजेनेकाले बेलायतको अदालतमा कोरोना खोपबाट केही मानिसमा असामान्य नकारात्मक असर देखेको स्वीकार गरेको थियो। यो खोप लगाएका केही मानिसले कम्पनी विरुद्ध मुद्दा समेत दायर गरेका छन्। उनीहरूले एस्ट्राजेनेकाको खोप लगाएकै कारण आफन्त गुमाएको भन्दै मुद्दा दायर गरेका हुन्। मध्य तराईका 5 जिल्लाको 1,22,000 हेक्टर क्षेत्रमा सिँचाइ सुविधा पुर्याउने उद्देश्यसहित निर्माण थालिएको सुनकोशी मरिन डाइभर्सन सुरुङ मार्ग बुधबार ब्रेक थ्रु भएको छ। 13.3 किलोमिटर सुरुङको ब्रेक थ्रु गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले ठूला आयोजना निर्माणले ऊर्जा थपिएको भन्दै समृद्धिमा सघाउने विश्वास व्यक्त गर्नुभएको छ।
मध्य तराईका 5 जिल्लाको 1,22,000 हेक्टर क्षेत्रमा सिँचाइ सुविधा पुर्याउने र 31.7 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखेर निर्माण थालिएको सुनकोशी मरिन डाइभर्सन सुरुङ मार्गको ब्रेक थ्रु भएको छ। बुधबार सुरुङ ब्रेक थ्रु कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले आयोजना कार्यान्वयनमा आएपछि राष्ट्रिय अर्थतन्त्रमा गुणात्मक योगदान पुग्ने बताउनुभयो।
यसले सिँचाइ प्रणालीमा सुधार भएर कृषि उत्पादन वृद्धि हुने विश्वास गर्दै उहाँले यसबाट नयाँ ऊर्जा र प्रेरणा मिलेको तथा पूर्वाधार निर्माणमा उत्साह थपिएको बताउनुभयो।
सुरुङ मार्गको ब्रेकथ्रु सम्पन्न हुँदा हामी सबैलाई नयाँ ऊर्जा र प्रेरणा मिलेको थियो केही दिन अगाडि, र आज यो नयाँ ब्रेकथ्रु ठुलो पूर्वाधार निर्माणमा यसले नयाँ ऊर्जा र उत्साह थपेको छ। दृढ सङ्कल्पका साथ अगाडि बढ्दा जतिसुकै चुनौतीपूर्ण भए पनि आयोजनाहरू सम्पन्न गर्न सकिन्छ भन्ने उदाहरण प्रस्तुत गरेर यसले हामी सबैमा आत्मविश्वास बढाएको छ।
खाद्यान्नमा आत्मनिर्भर बन्न, खाद्य सुरक्षाको सुनिश्चित गर्न, जनताको आर्थिक उत्थान र समृद्धिका साथै गरिबी न्यूनीकरण गर्नका लागि कृषि उत्पादन र उत्पादकत्व वृद्धिमा आयोजनाले सघाउने उहाँले बताउनुभयो। आयोजना सञ्चालन पश्चात सुनकोशी र तामाकोशी क्षेत्रमा माछा पालनदेखि पर्यटन व्यवसाय फस्टाउने र यहाँका मानिसको जीवनस्तरमा सुधार आउने उहाँको दावी छ।
कृषि क्षेत्र नेपालको आर्थिक विकासको मुख्य मेरुदण्ड हुनुको साथै कुल ग्राहक उत्पादनमा झन्डै 1/3 योगदान गर्ने क्षेत्र हो। देशका लागि आवश्यक पर्ने खाद्यान्न आपूर्तिमा आत्मनिर्भर हुन, खाद्य सुरक्षाको सुनिश्चित गर्न, जनताको आर्थिक उत्थान र समृद्धिका साथै गरिबी निवारण गर्न कृषि उत्पादन र उत्पादकत्व वृद्धि नेपालको सन्दर्भमा अपरिहार्य छ। नेपालको 60% कृषियोग्य भूमि तराई मधेस तथा भित्री मधेसभित्र नै पर्दछ र नेपालको तराई मधेस क्षेत्रमा विकास भई सञ्चालन भइरहेका सिँचाइ आयोजनाहरू नदी बहाव प्रणाली रन अफ रिभरमा आधारित छन्।
त्यसैगरी ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले सम्झौता भएको 19 महिनामा सुरुङ मार्ग निर्माणको कार्यले नेपालमा पूर्वाधार निर्माण विकासका बहुआयामलाई उद्घाटित गरेको बताउनुभयो।
करिब 19 महिनामा सम्पन्न भएको यो टनेलले नेपालको पूर्वाधार क्षेत्रको विकासका बहुआयामहरूलाई उद्घाटित गरेको छ। पूर्वाधारको क्षेत्रमा टनेल एउटा महत्त्वपूर्ण आयाम बन्न पुगेको छ, यो आयामको रूपमा थपिन गएको छ।
सुनकोशी मरिन डाइभर्सन बहुउद्देशीय आयोजना सिन्धुली र रामेछाप जिल्लाको सिमानाबाट सुनकोशी नदीको पानीलाई 13.3 किलोमिटर लामो सुरुङ मार्फत मरिन नदीमा खसाली बागमती नदी हुँदै बागमती सिँचाइ आयोजनामा पुर्याइनेछ। हाल सिँचाइ भइरहेको 45,600 हेक्टर जमिनसहित धनुषा, महोत्तरी, सर्लाही, रौतहट र बारामा वर्षैभरि सिँचाइ सुविधा पुर्याउने आयोजनाको प्रमुख उद्देश्य रहेको छ। आयोजनाबाट 31.7 मेगावाट विद्युत उत्पादनसँगै कुल 1,22,000 हेक्टर क्षेत्रमा सिँचाइ सुविधा पुर्याउने लक्ष्य रहेको छ। सुरुङ निर्माणको कामलाई कमलामाई नगरपालिका 2 को कुसुमटारबाट 2079 असोज 28 देखि सुरु गरिएको थियो। सुरुङ निर्माणको ठेक्का चिनिया कम्पनी चाइना ओभरसिज इन्जिनियरिङ कोबेकले पाएको थियो। सुनकोशी मरिनमा सुरुङ खन्न मात्र कोबेकले 10 अर्ब 5 करोड 68 लाखमा ठेक्का सम्झौता गरेको थियो। आयोजनामा उच्च प्रविधिबाट 5x5 डायमिटरको सुरुङ मार्गमा गुणस्तरीय सेगमेन्ट प्रयोग गरिएको छ। आयोजनाको अनुमानित लागत 46 अर्ब रुपियाँ रहेको छ। क्यामेरामा निरनराज बानाका साथमा सिन्धुलीबाट राजन गाउँलेको रिपोर्ट।
गण्डकी प्रदेश सरकार विरुद्ध सर्वोच्च अदालतमा परेको रिटको सुनवाई न्यायाधीश मनोज कुमार शर्माको इजलासमा परेको छ। सर्वोच्च अदालतका अनुसार शर्माको इजलासमा उक्त मुद्दा 2 नम्बरमा रहेको छ। मुख्यमन्त्री खगराज अधिकारीले पाएको विश्वासको मतको विषयमा नेपाली कंग्रेस गण्डकी प्रदेशसभा संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेले गत मंगलबार सर्वोच्च अदालतमा रिट दर्ता गराउनु भएको थियो। गण्डकीका मुख्यमन्त्री र मन्त्री परिषदको कार्यालयलाई विपक्षी बनाइएको छ। गएको आइतबार प्रदेशसभामा मुख्यमन्त्री अधिकारीले राखेको विश्वासको मतबारेको प्रस्तावमा सभामुख कृष्ण धितालले 60 सदस्यमा 30 सांसदको समर्थनलाई विश्वासको मत प्राप्त भनी घोषणा गर्नुभएको थियो। संविधानको धारा 188 को 3 अनुसार सरकार रहनका लागि 31 सांसदको विश्वासको मत आवश्यक पर्दछ। तर सभामुख धितालले आफ्नो मत सुरक्षित रहेको भन्दै अधिकारीले विश्वासको मत पाएको घोषणा गर्नुभएको थियो। पछिल्लो समय सहरी क्षेत्रका युवा पुस्तामा बढ्दो ई सिगरेट अर्थात् भेपको प्रयोग नियन्त्रण चुनौतीपूर्ण बनिरहेका बेला स्वास्थ्य मन्त्रालयले आयातमै प्रतिबन्ध लगाएको छ। यसमा प्रयोग हुने विभिन्न रसायन तथा निकोटिनले फोक्सोमा गम्भीर असर गर्ने भन्दै सरकारले आयात, बिक्री वितरण र प्रयोगमा तत्काल प्रतिबन्ध लगाएको हो।
बनिरहेको ई सिगरेटमा सरकारले प्रतिबन्ध लगाएको छ। यसमा अन्य सुर्तीजन्य पदार्थमा जस्तो निकोटिन नहुने र कम मात्रामा स्वास्थ्यलाई हानि पुर्याउँछ भन्ने अभिभावकको सोचाइका कारण चुरोट खान डराउने वा संकोच मान्ने युवा युवतीलाई भेपले सहज बनाइदिएको छ। अभिभावकको छेउमा सुर्तीजन्य पदार्थ सेवन गर्न डराउने युवा युवतीहरू निर्धक्क साथ खुलेआम सबैको अगाडि भेप तानिरहेका छन्, जसका कारण भेप प्रयोगकर्ताको संख्या बढ्दो छ। पछिल्लो समय हुक्का, भेप, ई सिगरेटको बढ्दो प्रयोगले जनस्वास्थ्यमा चुनौती थपिदिएको छ। विश्व स्वास्थ्य संगठन WHO का अनुसार ई सिगरेटमा पनि अन्य चुरोटमा हुने विषाक्त रसायन जत्तिकै रसायन हुने र फोक्सोका जीवाणुलाई नष्ट गर्ने बताएको छ। यसले जनस्वास्थ्यमा गम्भीर असर पुर्याउने भएकाले सरकारले यसमा प्रतिबन्ध लगाउने निर्णय गरेको स्वास्थ्य मन्त्रालयले बताएको छ। नेपाली बजारमा खुलेआम आयात, बिक्री र प्रयोग भइरहेकाले मन्त्रालयले विद्यमान कानून व्यवस्था तथा सुर्ती पदार्थ नियमन तथा नियन्त्रण सम्बन्धी निर्देशिका 2071 बमोजिम प्रतिबन्ध लगाउन निर्देशन दिएको हो। मन्त्रालयले प्रतिबन्धको लागि अर्थ मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग, भन्सार विभाग लगायतलाई पत्राचार गरिसकेको छ।
अहिले चाहिँ विभिन्न ठाउँहरूमा, स्थानहरूमा यो सुर्तीजन्य पदार्थ होइन, हानिकारक छैन भनेर चाहिँ ई सिगरेटको चाहिँ प्रयोग चाहिँ दिन प्रतिदिन चाहिँ बढिरहेको हुनाले र त्यसमा भएका चाहिँ जुन हानिकारक तत्त्वहरूलाई पनि सर्वसाधारणको जानकारीमा नल्याएर चाहिँ प्रयोग गरिरहँदा मानव स्वास्थ्यमा चाहिँ असर परिरहेको देखिसकेपछि सार्वजनिक स्थलमा नै, जस्तै अब बसहरूमा, सार्वजनिक स्थलहरूमा, पार्कहरूमा नै ई सिगरेट हो भनेर चाहिँ बनाले धुवाँ चाहिँ बनाले लिइदिन थालेपछि बाँकी अन्य मान्छेलाई पनि त असर पार्यो नि। ई सिगरेटलाई हामीले चाहिँ बन्दै चाहिँ गरौँ, नेपालमा चाहिँ उत्पादन पनि नहोस्, बाहिरबाट आयात पनि नहोस्।
नेपालमा ई सिगरेटको प्रयोग गर्ने मध्ये सहरी क्षेत्रमा पढ्ने युवा युवतीको संख्या बढ्दो रहेको चिकित्सकहरू बताउँछन्। युवा पिँढीमा ई सिगरेट फेसन जस्तै भइसकेको छ। चुरोट सरह उपभोग भइरहेको ई सिगरेटको प्रयोगले स्वास्थ्यमा आपतकालीन तथा दीर्घकालीन समस्या निम्त्याउने गर्छ। आपतकालीन प्रभावमा बान्ता हुने, वाकवाकी लाग्ने, खोकी, सास फेर्न गाह्रो हुने, मुख पोल्ने र दम तथा न्युमोनिया हुने गर्छ भने दीर्घकालीन असरमा फोक्सोमा संक्रमण, मुटु रोग, क्यान्सर र मस्तिष्कको समस्या हुने चिकित्सकहरू बताउँछन्।
यो ई सिगरेटमा पनि निकोटिनकै हुन्छ र निकोटिन प्लस अरू चाहिँ क्यान्सर बनाउने कार्सिनोजेनहरू पनि हुन्छ। र ई सिगरेटको चाहिँ अब हाम्रो यो निकोटिनले गर्दाखेरि चाहिँ एडिक्सन गराउँछ। फेरि यो ई सिगरेट धेरै जसो चाहिँ युवाहरू चाहिँ आकर्षित भएको देखिन्छ। यसले फेरि निकोटिन यसमा हुन्छ, निकोटिन भएको कारणले गर्दाखेरि दमदेखि लिएर धेरै श्वास प्रश्वासका रोगहरू, त्यो सँगसँगै क्यान्सर लगायतका चाहिँ यो महा मृत्यु नै ल्याउने खालको रोगहरू पनि यसबाट चाहिँ भइरहेको चाहिँ देखिरहेको छ।
उपभोक्ता कर्मी पनि ई सिगरेटमा प्रतिबन्ध लगाउने निर्णयमा आफूहरू पनि सहमत रहेको बताउँछन्। ई सिगरेटले स्वास्थ्यमा विभिन्न असर पुर्याइरहेकाले यसतर्फ सबै जिम्मेवार भई आयात, निर्यात र प्रयोगमा रोक लगाउनु आवश्यक रहेको बताएका छन्।
स्वास्थ्य मन्त्रालय र नेपाल सरकार र संसदीय समितिहरूले पनि ई सिगरेटको आयातमा पूर्ण रूपमा प्रतिबन्ध गर्नुपर्छ। यसले राजस्वमा पनि छली गरेको र नागरिकको जीवन स्वास्थ्यमाथि पनि गम्भीर असर गरेको अवस्थामा भन्सार विभाग, अर्थ मन्त्रालय, गृह मन्त्रालय, त्यस्तै गरी सबै निकाय जो स्वास्थ्य मन्त्रालय, यो निकायसँग सम्बन्धित निकायहरूले संयुक्त रूपमा कार्यदल बनाएर नियन्त्रण पनि गर्नुपर्छ, नियमन पनि गर्नुपर्छ। त्यो आयात तथा बिक्री वितरण गर्ने कार्यमा संलग्न व्यक्तिहरूलाई कारबाही पनि गर्नुपर्छ। सबैभन्दा पहिले नेपाल सरकारले पूर्ण रूपमा आयात प्रतिबन्ध गर्दै नियन्त्रण गर्ने काम गर्नुपर्छ।
आर्थिक वर्षमा मात्र नेपालमा 32 लाख ई सिगरेट आयात भएको र 21 करोड मूल्य बराबरको व्यापार भएको देखिएको छ भने हुक्का र भेपको प्रयोगको डिभाइस 10 देखि 13 हजार मूल्य पर्दछ। भन्सार विभागको तथ्याङ्क अनुसार 5 वर्षमा 35,69,563 थान ई सिगरेट नेपाल भित्रिएको छ। ई सिगरेटलाई गैर धुम्रपानको रूपमा प्रचार गरी नेपाली बजारमा व्यापक रूपमा खपत भएको तथ्याङ्कले देखाएको छ। नेपालमा बिस्तारै चुरोट न्यूनीकरण गर्न हम्मे परेको जस्तै ई सिगरेट र हुक्का जस्ता सुर्तीजन्य पदार्थ प्रयोग नियन्त्रण गर्न सास्ती हुने भन्दै जानकारहरूले चासो र चिन्ता व्यक्त गर्दै आइरहेका थिए। अब सरकारले ई सिगरेटलाई प्रतिबन्ध नै लगाउने तयारी गरिसकेकोले धेरै युवा युवतीको स्वास्थ्य जोखिममा पर्नबाट जोगाउन सकिनेछ। क्यामेरा पर्सन कुणाल श्रेष्ठका साथ सुजिता पौडेल, काठमाडौँ।
एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट। शिवम सिमेन्ट सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार।
राष्ट्रपति रामचन्द्र पौडेलले पारदर्शिता र सुशासन एक अर्काका पूरक रहेको बताउनु भएको छ। आज काठमाडौँमा नेपाल चार्टर एकाउन्टेन्ट सङ्घको कार्यक्रममा उहाँले लेखा व्यवसायीहरूको सक्रियताको कारण मुलुकमा हुने आर्थिक क्रियाकलापमा पारदर्शिता कायम गर्न योगदान पुगेको बताउनु भएको हो। विकास निर्माणको ठूलो खर्चमा प्रयोग हुन सक्ने फर्जी बिल र राजस्व छलीको नियन्त्रण लेखा परीक्षणबाटै सम्भव हुने उहाँको भनाइ छ। कुनै पनि क्षेत्रमा हुन सक्ने सानादेखि ठूला आर्थिक चुहावट तथा हिनामिना हुनबाट रोक्न यसले मद्दत गर्ने उहाँको विश्वास छ।
कुनै देशले सहयोग गर्दा हेर्ने भनेको त्यो देशको खर्च र हिसाब प्रणालीको पारदर्शिता हो। देशको आर्थिक विकास र राजस्व परिचालनमा विश्वसनीय वातावरणको अभिवृद्धि यसैबाट हुन्छ। विकास निर्माणको ठूला खर्चमा प्रयोग हुन सक्ने फर्जी बिल र राजस्व छलीको नियन्त्रण लेखा परीक्षणबाटै सम्भव हुन्छ।
कार्यक्रममा कृषि तथा पशुपन्छी विकास मन्त्री ज्वाला कुमारी शाहले अन्तर्देशीय आर्थिक सम्बन्ध समेत राख्दै आएको नेपाल जस्तो मुलुकमा स्पष्ट लेखा परीक्षण हुन अत्यन्त जरुरी रहेको बताउनुभयो।
हाल मुलुकभर सक्रिय रहनुभएका लेखा परीक्षकहरूकै कारण भएका स्पष्ट हिसाबलाई हामीले आर्थिक सुरक्षाको एउटा पाटोको रूपमा पनि लिने गरेका छौँ। हाम्रो देशको सरकारी तथा निजी क्षेत्रमा सुरक्षित अर्थनीतिमा आधारित भएर ढुक्कसँग काम गर्न, वातावरण बनाउन, चनाखो रहेर हिसाब मिलाउन गराउनुहुने लेखा परीक्षकहरू राष्ट्रका आर्थिक पहरेदार हुनुहुन्छ भने म भन्न चाहन्छु। तपाईहरूको पहरेदारी र खबरदारी नै मुलुकमा हुने हरेक आर्थिक क्रियाकलाप सुरक्षित रहँदै आएको छ।
उहाँले कुनै पनि देशले सहयोग गर्दा हेर्ने भनेको त्यो देशको खर्च र हिसाबको खर्चको प्रणालीको पारदर्शिता रहेको बताउनुभयो। आगामी आर्थिक वर्षका लागि सरकारले बजेट ल्याउने समय 2 साता हाराहारी बाँकी रहँदा बजेटले सम्बोधन गर्नुपर्ने विषयमा सरकारवाला पक्षबीच छलफल भएको छ। काठमाडौँमा भएको छलफलमा निजी क्षेत्रले लगानी मैत्री एवं विश्वासको वातावरण माग गरिरहँदा अर्थमन्त्री वर्षमान पुनले निजी क्षेत्रलाई प्रोत्साहन एवं नीतिगत स्थायित्वमा ध्यान रहेको स्पष्ट पार्नु भएको छ।
सरकारले आगामी आर्थिक वर्षको बजेट निर्माण अन्तिम चरणमा पुर्याएका बेला बजेटले सम्बोधन गर्नुपर्ने विषयमा चासो, चर्चा र बहस गर्मागर्मी छ। यही क्रममा काठमाडौँमा बिहीबार नेपाल आर्थिक पत्रकार समाज सृजनको आयोजनामा भएको पूर्व बजेट छलफलमा अर्थमन्त्री वर्षमान पुनले निजी क्षेत्रलाई प्रोत्साहन र नीतिगत स्थायित्वमा सरकारले विशेष ध्यान दिएको बताउनु भएको छ।
निजी क्षेत्रको मनोबल हामी सबैतिरबाट प्रयास गर्छौँ, सरकारले आफ्नो तर्फबाट गर्ने प्रयास गर्छ र मनोबल कायम गर्ने, मनोबल उठाउने हामी कोसिस गर्छौँ। त्यसका अवरोध के हुन्? प्रशासनिक छन् कि आर्थिक नीति नियममा छन् कि अरू केमा छन्, एउटा चाहिँ बिजनेस इन्भाइरोमेन्ट छैन कि भन्ने कुराहरू अलग अलग रूपले छलफल गरेर सबै नै नभएको त पक्का पनि होइन नि, जहाँनिर कमी छ त्यो कमीलाई हामी सरकारको तर्फबाट सजिलो गर्छौँ। तेस्रो लगानी सम्मेलनको सन्दर्भमा कानुनी जटिलता छन् भन्ने भयो, 8वटा ऐनहरू हामीले संशोधन गऱ्यौँ, त्यसले अलिकति सजिलो वातावरण बन्यो भन्ने छ, निश्चय पनि सजिलो बनेको छ। यतिले मात्रै पनि पुग्दैन भन्ने छ। हामी प्राइभेट सेक्टरसँग बस्छौँ, छलफल गर्छौँ, संवाद गर्छौँ।
लगानी सम्मेलन अघि कानुनी अप्ठ्यारो हटाउन 8वटा कानुन संशोधन गरेको र त्यसबाट केही सहज वातावरण बनेको भन्दै उहाँले निजी क्षेत्रको सहभागितामा नीतिगत व्यवस्था गर्ने गरेको बताउनुभयो। राष्ट्र बैंकको स्वायत्तता कायम राख्नुपर्ने भन्दै उहाँले सरकारको नीतिभन्दा बाहिर भने राष्ट्र बैंक नभएको र अर्थनीति तथा वित्त नीति परिपूरक रहने बताउनुभयो।
एउटा कार्यगत स्वायत्तता पाएको निकाय हो, त्यो पाउनै पर्छ। फेरि दिनदिनैका काममा मन्त्रीले चासो लिने, सरकारले चासो लिने, मौद्रिक नीति दिनदिनै राष्ट्र बैंकले चाहिँ यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने पक्षमा सरकार छैन, मन्त्री पनि छैन। तर होल गभर्मेन्टको पोलिसीभन्दा बाहिर राष्ट्र बैंक त हुँदैन त, फेरि हुँदैन, हुनु पनि हुँदैन। अहिले भइरहेछ भन्ने मेरो दाबी पनि होइन, हामी सहकार्य गरिरहेका छौँ, गरेर जान्छौँ। त्यो रूपले चाहिँ त्यसो यसपटकको राम्रो चाहिँ नीति कार्यक्रम एकातिर लाग्ने, बजेट अर्कोतिर लाग्ने, मौद्रिक नीति तेस्रो बाटो लाग्ने र बाटो फरक फरक, कसैले आशा जगाइरहेछ, कसैले निराशा बनाइरहेछ, यस्तो खाले हुँदैन। र त्यसो गर्दा चाहिँ
नीति कार्यक्रमहरू मन्त्रालयहरूले ड्राफ्ट गर्छ, प्रधानमन्त्री कार्यालयमा गएर चाहिँ प्रोसेसिङ हुन्छ, अरू विज्ञहरू सहभागी हुन्छ। त्यसमा पनि हामी अर्थ मन्त्रालयले सुरुदेखि नै नीति कार्यक्रममा चाहिँ हामी छलफलमा सहभागी भइरहेका छौँ।
करका बहुदर र दायरा विस्तार हुनुपर्ने बताएका निजी क्षेत्रका प्रतिनिधिले नीतिगत स्थायित्व र लगानीको सुरक्षामा प्रत्याभूति हुनुपर्ने आवाज उठाएका छन्।
एउटा चाहिँ निजी क्षेत्रलाई इन्करेज गर्ने चाहिँ हिसाबको चाहिँ बजेट आउनु पर्यो र सँगसँगै मौद्रिक नीति र बजेट तालमेल चाहिँ लिएर चाहिँ अगाडि जानु पर्यो भन्ने चाहिँ।
हामीले कुन कुन नीतिले गर्दाखेरि हामी यो अवस्थामा आइपुगेका छौँ त्यो नीति आइडेन्टिफाई गर्नुपर्छ र त्यसलाई रिभर्स गर्नुपर्छ। हामी यो 2 वर्ष अघिका नीतिहरूमा जानुपर्छ भन्ने हो। यसमा केही हाम्रा विज्ञ साथीहरूले यो निजी क्षेत्रले सस्तो ब्याजमा ऋण खोज्यो हैन, धेरै पहिला कोभिडको बेला दिएको सुविधाहरू खोज्यो पनि भन्छ होला, तर के हुन्छ भने यो अहिलेको अवस्था पार गर्ने तरिका त्यो बाहेक मैले देखेको छैन।
नीतिगत संरक्षण भन्दा पनि अब यो यसको प्रभाव निजी क्षेत्रमा झन्डै झन्डै 50% हाम्रो सम्पत्ति डिप्रेसिएटेड भइसकेको छ। जुन राष्ट्रको सम्पत्ति 50% निजी क्षेत्रको डिप्रेसिएटेड हुने भनेको त्यसको लगानी गर्ने क्यापासिटी पनि तल झरिसकेको छ र उनीहरूको मनोबल कहाँ माथि हुन्छ माननीय मन्त्रीज्यू। अब यस्तो अवस्थामा फेरि के राजस्व पनि अत्यन्तै कम भएको छ। अस्ति मात्रै त्यहाँ प्रस्तुत हुँदाखेरि जुन जिडिपीको 26% राखिएको थियो, 17%को हाराहारीमा मात्रै देखाइएको थियो हाम्रो अगाडि मान्य। अब यो राजस्वको कम्पेन्सेसन गर्नको लागि अहिले निजी क्षेत्र प्रताडित भइरहेको छ।
ऊर्जा, बैंकिङ, बीमा, कृषि लगायत वस्तुगत सङ्घका प्रतिनिधिले आआफ्ना क्षेत्रका लागि समेटिनुपर्ने विषय उठाएका छन्।
हामीले 28,000को सपना गर्दै गर्दाखेरि यो जस्तो 2083 सालदेखि चाहिँ हामीले इन्कम ट्याक्समा जुन 10 वर्षलाई ट्याक्स फ्री, त्यसपछि अर्को 5 वर्ष भनेर भनेको थियौँ, हाफ 50% फ्रीमा भनिराखेको थियौँ र त्यो सकिँदैछ र त्यसको लागि पनि पुनर्विचार गर्नुपर्छ कि जस्तो लाग्छ मलाई। 2035 सालसम्म आउने उत्पादन हुनेलाई चाहिँ ट्याक्स फ्री गरेर यसलाई अगाडि बढाउनुपर्छ भन्ने लाग्छ।
कन्स्ट्रक्सन सेक्टरमा किन एनपिए बढिरहेछ? गभर्मेन्टले अहिले पैसा निकास गर्न सकिरहेको छैन। हामीले अस्ति पनि भनेको थियौँ, यदि यो कन्स्ट्रक्सन सेक्टरको पैसालाई अलिक डिफर गर्ने भन्दा चाहिँ त्यहाँ चाहिँ यदि गभर्मेन्टले चाहिँ अलिक 10 वर्षको 15 वर्षको बोन्ड चाहिँ उहाँहरूलाई इस्यु गरिदियो भने त्यो बोन्डको एगेन्स्टमा हामी ब्याङ्किङ सेक्टरले फाइनेन्स गरेर उहाँहरूको लिक्विडिटीलाई पनि हामी मेन्टेन गर्छौँ, उहाँ अगाडि बढ्नुहुन्छ र हामी पनि त्यहाँनिर चाहिँ एउटा लेन्ड गर्ने अपर्च्युनिटी हामीले त्यहाँ पनि पाउँछौँ।
लुब्रिकेन्ट्स उद्योगलाई फस्टाउने हो कि होइन? उद्योगलाई अगर फस्टाउने हो भने त्यसको ग्याप कति त? त्यसको ग्याप पनि मेन्टेन गरिदिनु पर्यो। फिनिस गुड र आयातको ग्याप भएन भने उद्योगहरू फस्टाउँदैन।
सरकार र निजी क्षेत्रबीच आसन्न बजेटबारे भएको अन्तर्क्रियामा अर्थविद डाक्टर अच्युत वाग्लेले भने अर्थतन्त्रमा रिफर्म गर्ने हिम्मत राख्न अर्थमन्त्री पुनलाई सुझाव दिनुभयो।
यो रेटको, दरको, पर्सेन्टेजको कथा भन्न छोडिदिउँ। एउटा ट्रान्सफर्मेटिभ बजेट ल्याउनका लागि कहिलेकाहीँ कस्तो हुन्छ भने यस्तो बजेट नै यो सरकारले ल्याउने चाहिँ नि मुख्य निर्णायक हुनसक्छ, त्यता सुन्नु। त्यसका लागि एकदम एकचोटि रिसाइदिनु पर्यो अर्थमन्त्रीज्यू कि एकचोटि विकासै म किन गर्दिनँ, सबैको कुरा सुनेर किन पछि पछि लाग्ने, म हिम्मतका साथ विकास गरिदिन्छु, बेसकन रिसाइदिनुहोस्। अब आर्थिक अवस्थाको कुरा गर्दाखेरि चारवटा कन्फिडेन्स अहिले बटम लाइनमा छ। Consumer confidence, investors confidence, market confidence र कन्फिडेन्स अन गभर्नेन्स। सरकारलाई कतिले विश्वास गरेका छन् कि छैनन्, यो असल हो। यो चारवटा कन्फिडेन्स, क्राइसिस अफ कन्फिडेन्सलाई काहीँ न काहीँ ब्रेक गर्नुपर्ने छ।
जवाफमा अर्थमन्त्री पुनले रिफर्म मात्र नभएर ट्रान्सफर्म नै गर्ने सोचमा रहेको सुनाउनुभयो। रिफर्म हुन्छ कि ट्रान्सफर्म भन्ने कुराको सङ्केत आगामी बजेटले गर्ने नै छ। संवैधानिक व्यवस्था अनुसार आगामी आर्थिक वर्षका लागि जेठ 15 गते सङ्घीय संसदमा अर्थमन्त्रीबाट बजेट प्रस्तुत हुनेछ। एफी1 टेलिभिजनका लागि क्यामेरा पर्सन प्रदीप केसीका साथ अच्युत पौडेल, काठमाडौँ।
इजरायलले प्यालेस्टाइन क्षेत्रको रफामा सैन्य कारवाही सुरु गरेपछि अमेरिकाले इजरायललाई दिने भनेको सैन्य सहयोग रोकेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले हतियार पठाउन रोकिएको बताएका हुन्। इजरायलले रफामा आक्रमण नरोके हतियार र गोला बारुद आपूर्ति नगर्ने उनको भनाइ छ। अमेरिकाको विदेश विभागका प्रवक्ता म्याथ्यू मिलरले रफा आक्रमण रोक्न अमेरिकाले पहल गरिरहेको र इजरायललाई हतियार सहयोगबारे समीक्षा भइरहेको बताएका छन्।
इन्डियन प्रिमियर लिग आइपिएलमा आज पन्जाब किङ्स र रोयल च्यालेन्जर्स बेङ्गलुरु बीच प्रतिस्पर्धा हुँदैछ। धर्मशालामा हुने यो खेल नेपाली समयअनुसार राति 7:45 बजेबाट सुरु हुनेछ। जारी आइपिएलमा पन्जाब किङ्सले 11 खेलमा केवल 4 खेल मात्र जितेर 8 अङ्कसहित 8औं स्थानमा छ। पन्जाबले यस सिजनमा अहिलेसम्म 7 खेलमा हार बेहोरेको छ। त्यस्तै रोयल च्यालेन्जर्स बेङ्गलुरुले पनि 11 खेलमा 4मा जितेको छ र 7 खेलमा हार बेहोरेको छ। दुवै टिमलाई जित्नै पर्ने दबाव छ। एपी न्युज टाइमको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। कोशी प्रदेशको मुख्यमन्त्रीमा एमालेका हिक्मत कुमार कार्की नियुक्त, आजै शपथको तयारी, विरोधमा निवर्तमान मुख्यमन्त्री केदार कार्की अदालततर्फ। निजी क्षेत्रको प्रोत्साहन र नीतिगत स्थिरतामा अर्थमन्त्री पुनको प्रतिबद्धता, रिफर्म गर्नुपर्ने सुझावको प्रत्युत्तरमा ट्रान्सफर्मकै आश्वासन, निजी क्षेत्रको चासो लगानीमा सुरक्षा। जलेश्वर नगरपालिकाका पदाधिकारी नै भ्रष्टाचारमा संलग्न, अख्तियारद्वारा प्रमुख, उपप्रमुख र प्रशासकीय प्रमुख अधिकृतसहित 12 जना विरुद्ध विशेष अदालतमा रिट। कोभिड विरुद्ध एस्ट्राजेनेका खोप लगाएकाहरूमा स्वास्थ्यमा समस्या, विश्वभरबाट खोप फिर्ता लिने कम्पनीको निर्णय, क्षतिपूर्तिको मागसहित अदालतमा मुद्दा। र इन्डियन प्रिमियर लिग आइपिएलमा आज पन्जाब र बेङ्गलोरको प्रतिस्पर्धा, खेल राति 7:45 बजे, प्लेअफमा स्थान बनाउन दुवैलाई दबाव। एपी न्युज टाइम सकियो। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
एपी वान न्युज टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu bank, Frontline hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।